हेलो एभ्रिवान, नमस्ते। सबैजनालाई मेरो च्यानल इनसाइड नेपालमा स्वागत छ। सबैजना घरमा हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला, त्यही कामना गर्दछु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरू सामु घरमै कसरी फ्लावर पट रेडी गर्न सकिन्छ, बालुवा र सिमेन्टबाट चाहिँ कसरी बनाउन सकिन्छ भनेर यो भिडियो लिएर आएको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण साथीहरूले जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि नै यस्तो यस्तो भिडियो बनाउन हल्का इन्करेज पनि भइन्छ। सो लकडाउनको टाइम छ, सबैजना घरमा फ्री नै हुनुहुन्छ अहिले, त्यसैले ट्राई गर्नुहोस्, मजाको बन्छ गमला। बालुवा सिमेन्ट यताउति अहिले म देखाइहाल्छु के के चाहिन्छ, कसरी गर्ने हो। मैले पनि यो सिकेको धेरै टाइम त भएको छैन, यस्तै युट्युब ट्युटोरियलहरूबाटै सिकेको हो। अनि एकचोटि ट्राई गरौँ नि त, अब घरमा सामान पनि अभाइलेबल थियो अलिअलि, अनि त्यही भएर एकचोटि ट्राई गरौँ नि त कस्तो हुन्छ भनेर अनि ट्राई गरेँ। सुरुको दुईवटा चाहिँ फेल खायो, त्यसमा अलिकति टेक्निक पुगेन। अब सुरुको सधैँ सक्सेस हुन्छ भन्ने पनि छैन, जुनसुकै काम पनि होइन। त्यसपछि बनाएँ मैले 10-12वटा बनाएँ। अब तपाईँहरूलाई देखाउँछु कस्तो बनेको छ पहिलाको मैले बनाएको, अनि त्यसपछि मात्र म फर्दर प्रोसिड्युर सुरु गर्छु है। यो गमलाहरू चाहिँ मैले रिसेन्टली तयार गरेर राखेको गमला हो, भर्खर निकालेर यसमा चाहिँ पानी सानी जमाएर राखेको छु अहिले। अब भोलितिरबाट यो पनि रेडी हुन्छ मजाले। पानी जमाएपछि अलिकति कडा हुन्छ सिमेन्ट। सो यी यस्तो खालको छ स्ट्रक्चर, राम्रो बन्छ, घरमा राख्दा पनि राम्रो देखिने। अब यसमा झन् कलर लगाएपछि झनै राम्रो देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब माटोको गमला कहिले फुट्ने त्यो भर हुँदैन। अब सिमेन्टको यस्तो बलियो भइसकेपछि यो चाहिँ सधैँ टिकिरहन्छ कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले चाहिँ यो छतमा बनाएको हो, अब तपाईँहरूले अब आफ्नो जता स्पेस अभाइलेबल छ त्यतै बनाउन सक्नुहुन्छ। अब बनाउन सुरु गर्नुभन्दा अगाडि म के के सामान चाहिन्छ त्यो सरर देखाउँछु तपाईँहरूलाई। अब हामीलाई बालुवा चाहियो, सिमेन्ट चाहियो, अनि यो चाहिँ मोबिल हो। अब मसँग चाहिँ मोबिल थियो, त्यो भएको कारणले गर्दा मोबिलै युज गरेँ। तर नर्मल एउटा दुईवटा बनाउनलाई हामीले घरमा भएको नर्मल तेल युज गर्दा हुन्छ। अनि यो कराई र जाबेल छ भने एकदमै राम्रो, नत्र तपाईँहरूले यसो मसला बनाउने भाँडा हो यो, जे पनि जे युज गर्दा नि हुन्छ। तपाईँहरूले घरमा के अभाइलेबल छ त्यही युज गर्नु होला। अनि त्यसपछि एउटा यो यस्तो खालको भाँडो भएदेखि राम्रो, अझ योभन्दा पनि डस्टबिन चाहिँ एकदम बेस्ट हुन्छ। अब यसलाई चाहिँ एउटा अर्को बाल्टिनभित्र हामीले यसरी राख्नुपर्छ, त्यही भएर अर्को बाल्टिन पनि चाहियो। र अर्को भनेको एउटा थैलो चाहिन्छ, यस्तो प्लास्टिकको थैलो बाल्टिनमा बेर्नको लागि, ताकि भोलि त्यो सुकिसकेपछि निकाल्न सजिलो होस्। ल अब चाहिँ तपाईँहरूलाई म बनाएर देखाउँछु। अब सुरुमा चाहिँ बालुवा हाल्नु पऱ्यो यसरी। अब आफूले इस्टिमेट गर्ने कति चाहिन्छ होला भनेर बालुवा हाल्नु सुरुमा। अब मसला बनाउनु पऱ्यो नि त, त्यही भएर मसला बनाउनलाई बालुवा र सिमेन्ट मिक्स गर्नु पऱ्यो सुरुमा। अब गमला कत्रो बन्छ त्यो आफैले इस्टिमेट गर्ने हो। अब सुरुमा एकचोटि ट्राई गर्नु पऱ्यो, त्यसपछि दोस्रो पल्टबाट त पर्फेक्ट भइहालिन्छ। ल यसरी चाहिँ सुरुमा बालुवा हालेर यसो छरौँ होइन। अब यसमा सिमेन्ट हाल्नु पऱ्यो हामीले। अब आफूले अड्कल गर्ने यो यति नै भन्ने त हुँदैन, कति आफूले बालुवा हालेका त्यही अनुसारको सिमेन्ट सर टक्क मिलाएर हाल्ने। अलिक कडा चाहिन्छ मसला, किन भन्दा जमाएर बनाउने हो, तर मसला चाहिँ अलिक कडक खालको। ल अब बालुवामाथि सिमेन्ट हालिसकेपछि चाहिँ अब यसलाई मिक्स गर्छौँ हामीले सुरुमा।
मिलाएर सबैतिर मिक्स होस्। फेरि एक मिस गेम फिनिस हो यो, कतै गडबड भयो भने बन्दैन, फेरि अलि सेन्सिटिभै छ काम, र अलि मजाले मसला नि कडक बनाउनुपर्छ है। अब यो यसलाई यत्तिकै छोडिदिउँ अहिलेको लागि, बालुवा र सिमेन्टको मिक्सचर। अब चाहिँ यहाँ बाल्टिनलाई हल्का मोबिल दलेर राख्नुपर्छ। हल्का पुसौँ पहिला भित्र सुरुमा टालोले हल्का पुसेर यो बाल्टिनको भित्रपट्टि लेयरमा चाहिँ हामीले मोबिल दलेर राख्नुपर्छ। मोबिल कहाँ छ? ल यसरी सर्लक्क सबै मोबिल दलेर टालोले बाल्टिनैभरि भित्रपट्टि सबै मोबिल दलेर राखिदिने। भोलि गमला निकाल्ने बेलामा यहाँ नटाँसियो सिमेन्ट चाहिँ, त्यसैले यहाँ मोबिल दलिन्छ मजाले। ल यो दलेर रेडी छ है। ल ठिक छ है, दलेर चट्टा चिल्लो बनाएर ल यो भइहाल्यो। अब यो बाल्टिनलाई चाहिँ हामीले बिचमा हालिन्छ, त्यहाँ अलिकति मसला पनि भित्र हालिन्छ बाल्टिनमा। अनि अब यसमा चाहिँ हल्का लोड चाहिन्छ, त्यसैले यसमा चाहिँ मैले ढुङ्गाहरू अथवा माटो जे हाल्दै पनि हुन्छ। अहिलेको लागि चाहिँ मैले ढुङ्गाहरू हालिदिन्छु है, लोड चाहिन्छ। ट्याक्क लोड भयो भने चाहिँ मजाले बस्छ तल, नत्र हल्का तैरिन्छ मसलामा, त्यो भएर अलिकति लोड चाहिन्छ। अब यसलाई चाहिँ हामीले प्लास्टिकमा बेरेर राख्छौँ। त्यहाँभित्र बाल्टिनमा हाल्नु अगाडि यसलाई चाहिँ प्लास्टिकले उयो गर्नुपर्छ यसरी। प्लास्टिक हालिदिएपछि भोलि यो टक्क बाल्टिन बाहिर निस्किन्छ, नत्र त सिमेन्टले जाम गरिदिइहाल्छ। सो प्लास्टिकले यसरी बाँधेर यसरी राख्ने टाइटसँग। ल अब कराई लिने। अब यसमा चाहिँ आफूलाई कति हाल्नुपर्छ त्यही अनुसारले मसला बनाउने। सुरुमा यता मैले मिक्स गरेर राखेको छु। अब यो सबै नचाहिन पनि सक्छ, त्यही भएर आफूलाई चाहिने अमाउन्ट चाहिँ यहाँ मसला बनाउने है। यसलाई यतापट्टि हाल्छु म। ल सुरुमा यतिको मसला बनाऊँ, पानी हालौँ है। यसमा पानी हालेर चट्ट कति चाहिन्छ पानी, अलिक गिलो मसला चाहिन्छ, त्यही भएर सर्लक्क पानी हालेर मजाले चलाउँ। मसला रेडी भएको छ, चट्ट यतिको गिलो सर्लक्क। अब अघि हामीले मोबिल हालेर दलेर राखेको बाल्टी नै हो। सुरुमा यसमा मसला हाल्ने, अनि त्यसपछि जुन हाम्रो अर्को भाँडो हाल्ने मसला हालौँ। ल यसलाई अब यसरी सर्लक्क मसला यति मसलाले अझै पुग्दैन होला, त्यही भएर थोरै अझै मैले मसला बनाउँछु। ल फेरि अर्को एक बाटा मसला बनाएको छु। अब यति भए चाहिँ पुग्छ होला, त्यही खनाउँ सुरुमा। पहिला त्यो भाँडो राखेर हालियो भने गाह्रो हुन्छ, त्यही भएर सुरुमा हाल्ने अनि त्यसपछि भाँडोलाई एडजस्ट गर्ने। यसरी सर्लक्क हाल्ने। ल अब यहाँ मसला हालिसकेको छु। अब यो अघि प्लास्टिकले बेरेर राखेको भाँडोलाई सर्लक्क। अब यसमा पनि के ध्यान दिनुपर्छ भन्दा जुन यो स्ट्रक्चर छ यो लाइनको, यस्तो यसको काप्चोमा पऱ्यो भने चाहिँ भोलि गएर यसमा यो लेभलभन्दा माथि हाल्यो भने भोलि गएर निकाल्न गाह्रो हुन्छ, सिमेन्टमा यहाँभित्र छिर्यो भने निकाल्न गाह्रो हुन्छ। त्यही भएर यो लेयरभन्दा तलपट्टि सिलिक्क भएको ठाउँमा चाहिँ हाल्ने, यो माथिसम्म नहाल्ने, यो लेभलसम्म मात्र मसला भर्ने। यो लेभलभन्दा माथि आयो भने यसको बिचमा छिरेर भोलि माथि तान्दा आउँदै आउँदैन, हामीले त जमाउने हो, यसलाई वेस्ट गर्न त सकिँदैन। त्यही भएर यो लेभलसम्म हाल्नुहोस् तपाईँहरूले, यो तल्लो अन्तिम लाइनसम्म। ल अब यसलाई हालिदिउँ। यसरी सर्लक्क सिधा बिचमा पारेर यसरी ल सर्लक्क यसरी गर्दा अझै अलिकति मसला पुगेन। अब हल्का मसला फेरि बनाएर अनि यसमा साइडमा एड गरेर ठ्याक्कै यो लेयरसम्म पुर्याइदिने अनि जमाइदिने। हल्का मसला पुगेको थिएन अघि, अब मसला मैले एड गरिदिन्छु फेरि, यो साइडबाट हालिदिने सर्लक्क। ल अब चाहिँ यो लेभलमा आइसकेको छ। मैले अघि भनेको तपाईँहरूले अर्को कुरा के विचार गर्नुपर्छ भन्दा जुन यो तपाईँको बेस पनि चाहिन्छ हामीलाई, अलिक बाक्लै बेस चाहिन्छ। त्यो भएको कारणले गर्दा सबै थिचेर एकदमै बटमसम्मै यो भाँडालाई नथिच्नु होला, फेरि तपाईँको बेसै बन्दैन, बेस चाहिँ प्वाल पर्छ फेरि। त्यही भएर अलिकति माथिसम्म यसरी घुमाएर चलाएर चाहिँ अलिकति माथिसम्म लाने हो। बेस कति जति चाहिँ बेस राख्दाखेरि ठिक हुन्छ, बेस पनि एउटा लेयर बन्नु पऱ्यो नि त, त्यही भएर अलिकति हल्का चलाएर राख्नुहोस्, नत्र बेस बन्दैन। ल यसरी ठ्याक्कै मैले चाहिँ अब बिचमा हालेको छु, तपाईँले हेर्नुहोस्। ठ्याक्क बिचमा बनाएर चट्ट घुमाएर बिचमा सर्लक्क राखेर मसलालाई चाहिँ यो लाइनसम्म, लाइनभन्दा माथि नआओस्, भोलि गाह्रो पर्छ, लाइनसम्म चाहिँ मसला जमाइदिने, टक्क बिचमा पारेर राखिदिएपछि भइहाल्यो। ल अब यसलाई चाहिँ इँटाले राखिदिउँ, किन भन्दा हल्का लोड पनि चाहिन्छ, फेरि यताउति सर्न सक्छ। ल बिचमा बनाएर सर्लक्क राखिदिइसकेको छु मैले, टक्क थिचेर एउटै ठाउँमा रहिरहोस् स्ट्रेट आफूले राखेको ठाउँमा। भोलि फेरि बाङ्गो टेढो भएर निस्किन्छ, फेरि अलि मिलेन भने। ल यसरी बनाउनु पर्यो। अब यसलाई चाहिँ यसरी जमाएर बिचमा बनाएर थिचेर राखिदिइसकेपछि अब हामीले मिनिमम पनि 24 घन्टा यसलाई यसरी राख्न पर्यो। 24 घन्टा भने पनि मेरो विचारमा तपाईँहरूले 2 दिन चाहिँ कन्टिन्युस घाममा सुकाउनुहोस्, अनि तेस्रो दिन बिहान मात्र खोल्नुहोस्, अथवा दोस्रो दिनको बेलुकातिर, आज बिहान गरेको छु भने दोस्रो दिनको बेलुकातिर मात्र खोल्नुहोस्। राम्रोसँग जमेको हुँदैन, फेरि चिरा चिरा परेर निस्किन्छ, त्यो काम लाग्दैन। अब 2 दिन हामीले यो गमलालाई चाहिँ यसरी सुकायौँ होइन। अब 2 दिन राखिसकेपछि चाहिँ अब लगभग यो सेट भइसकेको छ, यो पुरै जमिसकेको छ। अब हामीले चाहिँ के गर्नु पर्यो, अब यसलाई त निकाल्न पर्यो, जमेको गमलालाई निकाल्न पर्यो। त्यसको लागि अब सुरुमा यो हामीले राखेको प्लास्टिकलाई चाहिँ खोल्न पर्यो। सुरुमा सिधै प्लास्टिक समेत तान्ने होइन, आउँदैन। ल अब प्लास्टिक च्यातिसकेपछि चाहिँ यसलाई चाहिँ साइडमा राखौँ ताकि निकाल्न सजिलो होस्। यसरी साइडमा राखिसकेपछि अब यो त एकदमै जाम भएको छ है, यसलाई अलिकति अब यता घुमाउन खोज्ने, अलिकति यतापट्टि यसरी घुमाउन खोज्ने, अलिकति यता भित्र प्रेस गर्ने, हत्तपत्त आउँदैन एक्लैले, त्यही भएर दुईजना मिलेर ल हामी पनि साइडमा समात्नु त, अब दुईजना मिलेर यसरी यसरी तान्न ट्राई गर्ने, माथि जसो गाह्रो पर्छ। यो बाल्टिनभन्दा यो सानो भएको कारणले गर्दा तान्न अझ गाह्रो भएको हो। सकेसम्म यो चाहिँ अब डस्टबिनहरू बाल्टिनभन्दा माथि आउने गरी, यो तान्न सजिलो हुने गरी अर्को डस्टबिन राख्नुभयो भने झन् सजिलो हुन्छ। यो अलिकति सानो भएको कारणले गर्दा तान्न गाह्रो भयो। ल अब यो भित्रको पनि टाँसिरहेको हुन्छ, यत्तिकै त आउँदैन। यसलाई चाहिँ अब घोप्टो पार्नु पर्यो सुरुमा होइन, यो फुट्न सक्छ, एकदम केयरफुल भएर एकदमै यो हतपत आउँदैन। यसरी हल्का अलिक ठोके पनि हुन्छ, यसरी फेरि झ्याप्पै झरेर फुट्न पनि सक्छ। एउटा हात चाहिँ भित्रै राख्ने होइन। ओ धन्नै फुट्यो क्या। ल ल तपाईँहरूले देख्न सक्नुहुन्छ गमला चाहिँ यस्तो डिजाइनको गमला चाहिँ सर्लक्कै आयो होइन। अब यही हो, यसरी चाहिँ टक्क। अब यसलाई चाहिँ फेरि यत्तिकै राख्नु हुँदैन, यत्तिकै रेडी भएको छैन अझै, यसलाई चाहिँ घाममा सुकाउनु पर्छ अझै, अनि पानी हाल्ने, घाममा सुकाउने गरेर चाहिँ हल्का अझै मजबुत भएपछि अनि मात्रै युज गर्ने। ल टक्क हेर्न सक्नुहुन्छ है तपाईँहरूले। फाइनल्ली कलर लगाएपछि यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चिटिक्क परेको, बजारमा किनेर ल्याएको भन्दा दामी छ। तपाईँहरूले घरमा बनाउन सक्नुहुन्छ यो। लगभग एक बोरा सिमेन्ट भयो भने तपाईँहरूले 10वटा जति बनाउन सक्नुहुन्छ आरामसित। बालुवा चाहियो, सिमेन्ट चाहियो। त्यही हो, लकडाउनको टाइमलाई युटिलाइज गर्नुहोस्। अब फुर्सदको समयमा मजाले घरमा यस्तै गमला बनाउन सक्नुहुन्छ सबैजनाले। पक्कै पनि तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला। कृपया सबैजनाले मेरो च्यानल इनसाइड नेपाललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै क्रिएटिभिटीहरू लिएर आउँदै जानेछु। Thank you everyone.